सर, जस्तो अब मैले अलिकति छिमेकी राष्ट्रको कुरा गरौँ न, त्यहाँ पनि सिनियर मोस्ट सिनियर सिङ्गरहरूले चाहिँ के भन्नुहुन्थ्यो नि, यो हामीलाई चाहिँ नि यो के भन्छ रिमिक्स गीतहरू अथवा यो फ्युजनहरू चाहिँ मन पर्दैन भन्नुहुन्थ्यो।
हजुर।
सरको अनुभवमा के छ त? जस्तो सारङ्गीलाई हामीले नयाँ प्याटर्न दिएर अथवा नयाँ फ्युजन गरेर राख्दाखेरि हुन्छ कि अथवा हाम्रो यो जुन पुरानो ट्रेडिसनल छ त्यसैमा जानुपर्छ भन्ने हजुरको के छ मान्यता?
होइन, त्यो चाहिँ होइन, जस्तो पुरानो त्यो गर्नै पर्छ भन्ने छैन, यसलाई अलिकति परिमार्जित त हुनैपर्छ। जस्तै कि गन्धर्वहरूलाई मान्छेले किन अलि मन नपराउने भन्दाखेरि उहाँहरूले परिमार्जित गर्न नजानेको हो कि भन्ने जस्तो मलाई त्यो फिल हुन्छ। किनभने बजाउँदाखेरि गाउने राम्रो, बजाउने चाहिँ अलिकति मेरो विचारमा त्यो अलिकति नपुगेको हो कि जस्तो लाग्यो। अहिले जुन अहिले अलिकति परिवर्तन भएको छ, यो अलिकति पुरानो अनि यो फ्युजन पनि मैले पनि गरेको छु।
हजुर,
यो फ्रान्सका साथीहरूसँग मिलेर मैले धेरै मेरो आफ्नो कम्पोजिसनहरू त्यसरी गरेको छु। तर के भने लोकलाई त्यसरी बिगार्नु हुँदैन, लोकलाई लोकजस्तै गरिराख्नुपर्छ, तर अलि परिमार्जित अलिअलि गरे पनि तर जस्ताको तस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई।
मतलब मेन ओरिजिन चाहिँ बिगार्नु भएन, तर त्यसो यसो फुलबुट्टा भर्ने काम चाहिँ गर्नुपर्छ ताकि श्रोताहरूले पनि केही नयाँपन पाउनुहुन्छ होइन, इन्ट्रेस्ट पनि जाग्छ।
बिगार्नु हुँदैन, गर्न सकिन्छ। पाउनु। हजुर हजुर हजुर, एकदम।